ठाउँको नामै साँगुरी राखेर छ है।
Yeah, boy.
हाल भएछ यार गाइस पानीको यार। सबैजनालाई गुड मर्निङ सबैजनालाई। ल म चाहिँ आज यात्रा भनेको चाहिँ रानी खोला शीतल पोखरीसम्मको यात्रा छ गाइस। हेरौँ आजको यात्रा कसो हुन्छ ल है त गाइस। ल यहाँबाट चाहिँ म निक्लिसकेँ त। ल गाइस, म चाहिँ अहिले खनियारबाट क्रस गरिसकेको छु है। आज चाहिँ भन्दैन म एक्लै छु, आज कोही साथी छैन होइन। ल यो चाहिँ हो खनियारको स्कुल है गाइस, ल देख्न सक्नुहुन्छ। यसपालि चाहिँ पानी धेरै परेको हुनाले गर्दा चाहिँ जो जताततै हरियाली देख्न सकिन्छ है गाइस। ल हेर्न सक्नुहुन्छ। अब यो म चाहिँ चट्ट लाएर रानी खोला पुग्नेको यात्रातिर धकेलिएको छु है गाइस, हेर्न सक्नुहुन्छ। यहाँबाट यता चाहिँ बाटो अलिक साँघुरो छ है, गाउँहरूतिर जाने बाटो एकरो छ है त। ल गाइस, बाटो अलिक परसम्म मात्रै हो पिच। त्यहाँबाट फेरि गन्द्राङ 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 गर्दै कति बाटो हिँड्नुपर्ने हुन्छ होइन। यो कुखुराले के गर्छ यार तल्लाले। है गाइस, चुनार सुन्तलाको बगैँचा घुम्नु भएको छैन भने घुम्न आउनु होला है गाइस। बगैँचा पनि हरियो भएको छ है, हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ किन यहाँ बसेछ? हिलो हिलो हिलो। ल है गाइस, म चाहिँ अहिले ल्यान्द्राङको फेदीमा आइपुगेको छु होइन। म चाहिँ अब आज एक्लै छु होइन, सरासर कहीँ नबसिकन अगाडि जाँदैछु होइन। आज यता नि पानी परेछ हिजो होइन, बाटो चाहिँ ठाउँ ठाउँमा हिलो हिलो अप्ठ्यारो अप्ठ्यारो रहेछ होइन। अन्त त त्यस्तै हो गाइस, गाउँघरको बाटो होइन ठिकै छ भनौँ होइन। अब नेपालको बाटो कहाँ चाहिँ राम्रो हुन्छ र होइन, यो ठिकै छ। यताको माटोमा चाहिँ के छ भनेदेखि यस पानी परे पनि चिन्ता छैन क्या, किनभने नि यो पलटी टाइपको माटो भएको कारणले गर्दाखेरि चाहिँ होइन सट्टसँगले चाहिँ पानी परेर रहेको सट्टसँगले बग्छ, एकैछिनमा सोध्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उही जम्ने ठाउँ भयो भने चाहिँ यसो अब समूहमा जम्ने ठाउँ भयो भने अलिक हिलो हुन्छ, तर यस्तोमा चाहिँ हुँदैन। अब हिजो पानी परेको रहेछ, ल आज सट्टसँगले छैन। ल है गाइस, यस्तै छ, यसै गरी चलिरहेको छ जिन्दगी होइन। के भन्नु, अब लगभग त्यहाँबाट 1 घन्टामा चाहिँ लगभग पुग्छु होला होइन। 7:20 भयो, लगभग 8 बजे अब म यहाँबाट पुग्छु होला सायद जस्तो लागेको छ होइन। अब हेर्नु जाउँ गाइस, बाटोमा के कस्तो हुन्छ है, बाटोमा अब भिडियो देखाउँदै जान्छु है गाइस हजुरहरूलाई। तर एक्लै हिँड्दा पनि बोर चाहिँ बोर लाग्ने यार, बोर बोर। अन्त अलि पानी पनि बिग्रेछ होइन। अब प्रायः पहिला पहिला चाहिँ अब राति राति हिँडिन्थ्यो, आज भने राति रातिमा हिँडेको थुप्रै भयो नि त, त्यस कारणले गर्दा होला अलिक पानी बिग्रेछ है। बिहान उठ्नु पनि अलिक गाह्रो लाग्ने। आज के भयो, अलिक ढिलो उठेर हिँडेको गाइस। अब एक्लै छु होइन, एक्लै भएपछि कोसँग गफ गर्ने त, टक्कसँगले बाटो सर्ने बाटो त अब उपाय त गर्नै पर्यो। एक्लै हुँदा पनि दिक्क लाग्छ होइन, अब गीत पनि कति सुन्नु। अझै आयो आउँदैछ यार। यहाँ चाहिँ दामी रहेछ है ल गाइस बाटो, यहाँ चाहिँ हुन्छ, यहाँ हतपत बाटो बिग्रिँदैन होइन। ल्याङल्याङ मन्दिर उक्लिने सिँढी चाहिँ है गाइस, ल हेर्न सक्नुहुन्छ यो सिँढी हो ल्याङल्याङ उक्लिने। तर यसपालि खासै मान्छे उक्लेको देखिएन यार गाइस यो बाटोबाट यार। मकै पनि दामी भएको रहेछ है। ल यो ठ्याक्कै यो चोक चाहिँ यता किराँते खोप्लिङ बतासे जाने बाटो हो है। यहाँ देखिरहनु भएको छ बोर्डमा पनि। अब म चाहिँ यता रानीखोला आइसकेँ होइन। अब म चाहिँ यहाँबाट शीतल पोखरी हुँदै तल आले गाउँ भन्ने ठाउँ जानुपर्छ है गाइस। मालो कुहिने।
हो कि किन हो होइन। मौसम पनि नअग्रिने भयो यार गाइस, जहिले पनि पानी परेर हैरान बनाउने यार। वैशाख जेठमा यस्तो छ यार। असार साउनमा चाहिँ के हुने हो, खरिद लाग्ने हो कि? यो असारको पानीले पनि यस्तो बिगारिदिन्थ्यो क्या बाटो, यसपालि त्यस्तो बिगारेको छ यार गाउँमा गाइस। क्या भन्ने यार, क्या भन्ने। यता नि बिगारेको ठाउँ ठाउँमा बाटो है। यो अब ढलमा हिँडे पो पानी पनि ढलमा हिँड्ने वातावरण मिलाइदियो भए पो। ढलको डिलभन्दा त छ अब यो पिच के अरे रोड। अनि के थाहा र ढलमा सेतो रुखको पानी होइन। जुन सुन्तलाको प्रसिद्ध बगैँचातिर जाने बाटो चाहिँ यस्तो छ है, के गर्नु। एकताका बाटो यो दामी भइसकेको थियो, तर बिचमा लत्त छोडेर किन हो खै कामै भएको छैन है। विश्वकर्मा बाटो राम्रो हुन्छ रहेछ। एकपल्ट त फेरि यो बाटो झन्डै पिच जस्तै बराबरै भइसकेको थियो होइन, ठ्याक्कै बिचमा काम टुटेर हो क्या गाइस यो। पोखरी आइपुगेँ म अहिले चाहिँ। देख्न सक्नुहुन्छ बाटो खोलेर खत्तम बनाएको छ यार ठाउँ ठाउँमा त। ओहो। आज भनी चाहिँ चिया धरी खाइरहेको छ नि यार गाइस। घरबाट मुख धोएर हिँडेको होइन, मुख धोएर ब्रस गरेर हिँडेको, चिया धरी खाइरहेको छ नि यार आज त। भोकले प्ल्याट्टै हुन्छ क्या यार गाइस, तनाव जस्तो छ यार। यहाँ चाहिँ पुरै बाटो छिनिसकेको छ है। यहाँ चाहिँ एकदम बाटो लिपत्त भएको कारणले चाहिँ यसको ठाउँै, यो ठाउँको नामै साँगुरी राखेको छ है। मैले पनि यसो याद गराइदिएँ उसमा। यहाँ टार कति किलो, 1 किलोमिटर, 1 किलोमिटर छ यहाँ टार। यो ठाउँको नामै साँगुरी लेखेको छ है गाइस। आहा, बाटो बिचमा सेउला हाल्दैछ यार, खाल्टो परेर होला। यो चाहिँ बाटो बिगारेर खत्तम पारेछ होइन। हो, हेर्न सक्नुहुन्छ। वैशाख जेठमा यत्रो छ यार पानी यार। यसपालि त अचम्मै भयो गाइस, आमामामा, ल देख्न सक्नुहुन्छ पानी है। त्यो खोल्सा दामी रहेछ क्या। जेठको बेलामा यस्तो डेन्जर पानी आएछ भनेदेखि अनि के।
है गाउँघरतिरको अब डबल क्याबहरू थुप्रो छ गाडी चाहिँ, यो साइडमा चल्ने 9 9 10 वटै छ गाडी चाहिँ होइन गाडी। तर खासै मान्छे हुँदैन क्या, हुन त गाडी पनि धेरै छ तर खाली खाली प्रायः गइरहेको हुन्छ है। सिजनमा चाहिँ फेरि जुना सुन्तला लोड बोक्नुपर्छ, गाडीहरू चाहिँ भ्याइ नभए हुन्छ। तर अब अहिले जुना सुन्तलाको सिजन छैन नि त, जुना सुन्तलाको सिजन सकेपछि पुरै गाडी खाली है। के गर्ने होला, बिजोग छ हौ बिजोग। उता गाउँघरमा मान्छे बसेको होइन, अब यसो गाउँघरमा मान्छे बसेको यसो गाउँ बेसी गाउँ बेसी सदरमुकाम गाउँ हुन्छ होइन, डेन्जर पनि हुन्छ भन्नु त्यो होइन। सबै अब सदरमुकाम होइन, बच्चा पढाउनुको लागि सबै अब सहरतिर छिराएको छ, कहाँबाट चाहिँ अब गाउँमा मान्छे हुनु होइन। गाह्रो छ यार, गाह्रो गाह्रो छ। ल पहिला यता पर्खिँदा पनि सबै यस्तै थियो क्या बाटो होइन। अब यतिको बाटो भनेर त नराम्रो भन्नु मिल्दैन होइन, दामी छ त्यतिको बाटो होइन, गाउँघरको बाटो। अहिले ठाउँ ठाउँ सब पिच भएको छ, अब यसलाई चाहिँ पिच गर्दै हुन्थ्यो क्या होइन। लगाएर अब दामी थियो बाटो, अब यत्तिकै यत्तिकै बित्ला छ। अब कुन चाहिँ सरकारले अब बाटो पिच गर्ने त थाहा छैन होइन। अब अहिले दुई काहीँ नगर होइन, दुई काहीँ नजिकको सरकार छ होइन गाइस। अब गर्छ कि भन्ने जनतालाई आशा चाहिँ ठुलो छ होइन। अब गर्छ या गर्दैन अब सरकार हाँक्ने नेताहरूलाई थाहा होला होइन, सांसदहरूलाई। र यहाँ चाहिँ एकदमै बाख्रा खोलेको रहेछ होइन, बोका बाख्रा दामी रहेछ गाउँघरमा चाहिँ खसी बोका चराउनुको लागि पाल्नुको लागि चाहिँ दामी ठाउँ छ, किनभने यहाँ एकदम हरियाली जङ्गलको नजिकै होइन। गाई बबाल चाहिँ बबाल छ होइन। दोहोर सक्दा त अब हुन्छ होइन, अब दोहोर गर्न नसक्ने भने त अब कहाँबाट हुन्छ र होइन। यहाँ पनि हिलो। यो पानी चाहिँ आउँछ लाग्छ मलाई यार, राति आइगयो लगाइरहेको छ यार गाइस। ल टार आइपुग्यो गाइस। ल म चाहिँ उयो देखेको त्यो टावरबाट मुन्द्रे छिर्नुपर्छ है। ल गाइस म चाहिँ ठ्याक्कै यो चोक आइसकेको छु है। अब म चाहिँ यहाँबाट तल्दै झर्नुपर्ने हुन्छ है। ल माथि मुन्डे गयो भने छैन। ल यहाँबाट छ लक्क तल्दै झर्नुपर्छ। यहाँबाट तेर्सै गयो भनेदेखि चाहिँ उता चिलाउने उता धाप चौकी निक्लिन्छ होइन। अन्त पछि अब यहाँबाट ओह्रालो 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 लाग्नुपर्ने हुन्छ गाइस। यो बाटो चाहिँ म थुप्रै भन्नु हिँडेको होइन, एरिया यो पालि होइन। त पर किराँती हुँदै बतासे गइयो, यहाँ पर तेर्सै पर चिलाउनेबाट जोडे पनि गइयो होइन। तर यतातिर चाहिँ यसपालि थुप्रै हुन आएको होइन। फर्स्टचोटि झर्दैछ गाइस यो वर्ष चाहिँ। ल यो बाटो कस्तो छ हेरौँ। यो बाटो साँघुरो थियो, बनायो के टोलीहरूले अलि अगाडि क्या हो। एक्लै छु यार, एक्लै छु, बोर लागिसक्यो यार। झन् कुन्टोमा कच्ची बाटो हिँड्नु परेछ होइन। बोर यार, बोर लागिसक्यो मलाई। बाटो पनि के नयाँ बाटो, यत्रो बाटो एउटा लिक मात्रै छ होइन। अब पानी हिँड्नुलाई ड्रेन छैन अनि गाउँघरको बाटो होइन। अनि बाटो पनि के नबिग्रने, यो त धन्न चलिरहेको छ भनौँ न होइन।
सबै पानी चाहिँ भल्छ, सबै बाटो बाटो हिँडेपछि के कहाँबाट चाहिँ अब बाटो राम्रो होस् त। देख्न सक्नुहुन्छ बाटोको अवस्था। आस्ते आस्ते। यो यार काफलको बोटा देखिन्छ, काफल देखिँदैन, काफल नआइकन यसपालि सिजन सकिएला जस्तो छ यार। काफल र कैसेल त यसपालि ल होला खानै पाएको छैन भन्दा नि हुन्छ यार। यतातिर बस्नु चाहिँ धेरै आनन्द छ क्या होइन, किनभने अब गर्मी हुँदैन होइन। गर्मी नभएपछि त बस्नु त्यत्तिकै आनन्द भइहाल्यो होइन। अलिकति जाडो महिनामा चाहिँ गाह्रो हुन्छ हो होइन, नत्र भने गर्मी महिना भएर यति सुलभ छ नि, यति चाहिएको छ नि। यहाँ चाहिँ पहिला एकदम छिनेको बाटो थियो होइन, तल्लो गएर बल लागेको छ, अलि राम्रो भएछ है। को को आउनु भएको छैन यो बाटो है गाइस, कमेन्ट गर्नु होला। र यता रानीखोला पुग्ने सिन्धुलीको प्रसिद्ध चुनार उत्पादन हुने भनेकै रानीखोला पुग्ने पुग्ने हो है। त्यस कारणले गर्दाखेरि सबैजना भ्रमण गर्न आउनु होला, सबैजना घुम्न आउनु होला है गाइस। बाटो चाहिँ यस्तो छ, अलिक खराब छ बाटो है, के गर्नु यस्तो यो गाउँघरको बाटो चाहिँ यहाँनिर हिलो हिलो रहेछ है। सबैजना आइदिनु होला, सबैजनाले भिजिट गरिदिनु होला है। बाटो यस्तो छ, के गर्नु, नेपाल सरकारको पनि अलिक ध्यान पुगोस् है। यहाँ चाहिँ खत्तम भएर छ यार। गोरु मकै जोत्नु ल्याउनु भएको कि क्या हो जस्तो लाग्यो मलाई त। राम राम राम, अगाडि हिलो। जुवा चाहिँ दामी बनाउनु भएको रहेछ, जुवा चाहिँ यो अङ्कलले। राम राम राम, बाटो हिलो। हेर बाटोको गतिविधि गाइस, हेर्न सक्नुहुन्छ। बेलुका पानी आयो दिदी यता? ए ओहो यार भाइ, हिजो त यहाँतिर ठुलो पानी आएर छ नि यार, बेलुका भन्दा पनि दिउँसो 2 बजीतिर आएको भन्नुभयो होइन। मैले सोधेर हेरेँ, 2 बजीतिर आएको पानी, हिजो 2 बजीतिर आएको पानी आज यस्तो यार हिलो हिलो छ भने त पानी त डेन्जरै आएर छ है। यहाँतिर पनि के हो के हो यसपालि त बुझ्न नसक्ने भयो है। यो पाराले यसपालि असार साउन चाहिँ खडेर जाला जस्तो छ है, रोपाइँ गर्नु पाइएला जस्तो छ। शीतल पोखरी आइपुगेँ म, अब शीतल पोखरीबाट चाहिँ ओह्रालो लाग्दैछु। आजको भिडियो चाहिँ अलि धेरै लामो हुने छ है गाइस, हुनेवालामा छ, कसैले झर्को नमानिकन चाहिँ होइन अन्तिमसम्म हेरिदिनु होला होइन। यतातिरको बाटोको अवस्था देखाएको छु मैले, भ्यूहरू देखाएको छु होइन, कस्तो लाग्छ हजुरहरूलाई? ल बाटो हेर्नुहोस् त, ल देख्नु सक्नुहुन्छ बाटै खोलेर। ओहो हो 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 हो, ट्रेनै छैन है यहाँ त, पहिरोले पुर्याएको जस्तो छ। ए बाटो त के दह्रो खोलेछ नि बाटो त यहाँ। आम्मामामामामामा। ल बाटो खोलेर खत्तम भएछ यार, बाटो खोलेर खत्तम। ओ।
लास्टै खत्तम। ओहो यार बाटो त। ल यहाँ चाहिँ एकदम यहाँ पनि अप्ठ्यारो अप्ठ्यारो थियो होइन। त्यस यहाँ चाहिँ ढलान गरेछ है गाइस। ल यहाँ चाहिँ एकदम लास्टै पोल्टो बाटो थियो होइन, पोल्टो अप्ठ्यारो बाटो थियो, यहाँ चाहिँ ढलान गरेछ। तर ढलान पनि खासै कतिको केही गरे जस्तो लागेन है। ल यो चाहिँ हो उता कुबिन्ने आले गाउँ र ठकुरी टोल जाने बाटो है गाई, झाँगे बाटो। यो चाहिँ उता पारिदेखि यो चाहिँ ठकुरी टोल हो होइन। अब म चाहिँ घुमिसकेँ, होइन ल घुमिसकेँ गाई। अब धेरै टाढा छैन, गाउँमा जानु पर्छ जस्तो लागेको छ मलाई। जाँदैछु, हेरौँ कहाँनिर रहेछ, अब हजुरहरूलाई देखाइदिनेछु होइन। बाटो चाहिँ ठाउँ ठाउँमा भल्लु पुगेर छ यार, खत्तम पारेर रहेछ यार, खत्तम। यहाँ पनि पुरै पोखरी जस्तो भएर आल भएछ है, पोखरी आल, पोखरी जस्तो जमेर आल भएछ यार गाइस पानीको यार। धसिँदैन त होला नि यहाँ होइन, तर नधसेला, पुरै आलै बनेछ आलै। आमामा गहिरो पो रहेछ। आच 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 ओहो ओहो। चुनारको खानी मुख्य बगैँचा त्यहीँ मुनि छ है गाइस। दामी छ दामी है चुनारको बगैँचा चाहिँ। अहिले अलि यो राम्रोसँगले घाम लागेको छैन, टुवाल बनाएको छ होइन, त्यसो गर्दा राम्रो देखिँदैन है। हजुरहरूलाई कुनै दिन देखाउने छु, तर जुनार बगैँचा त यहाँ धेरै छ होइन, जुनार सुन्तलाको अब खानी बगैँचा चाहिँ धेरै छ तर मुख्य चाहिँ यहाँ तल छ होइन। यहाँ पनि खत्तमै रहेछ यार हिलो यार, के गर्ने होला आज। ओहो बाटो चाहिँ खत्तम भएछ यार, म खत्तम। यहाँ यो गिटी कता झार्नु ठाउँ। ल गाइस, म चाहिँ यहाँ आइसकेँ गिटी झार्न चाहिँ। ल गाइस, म चाहिँ अहिले गिटी सामान झारेर पनि फर्किसकेको छु होइन। भिडियो चाहिँ अलिक लङ हुन्छ होइन। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न होला है गाइस। ल भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु है गाइस। ल।